को आउनुभएको छ यहाँ? यो चाहिँ रत्नपार्कको छेउमा रहेको यो फन पार्क हो है गाइस। गेट चाहिँ यता छ, म यताबाट निस्केर जान्छु। अनि यतातिर यस्तो छ हरियो हरियो वन जङ्गल। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि फाइनली आज चाहिँ तपाईँहरूलाई न्यू भ्लगमा काठमाडौँ सहरभित्रकै भ्लग लिएर आएको छु। अनि आज चाहिँ न्यु रोडमा आएको थिएँ ट्राइपोड एउटा लिनु भनेर। अनि यही समय चाहिँ यहाँनिर आइपुग्दाखेरि पानी पऱ्यो। अनि पानी पऱ्यो कहाँ ओत लाग्ने कता जाउँ भइरहेको थियो। अनि अचानक मैले नजर चाहिँ ठ्याक्कै यहाँ शान्ति वाटिकामा रहेको रत्नपार्कको छेउमा रहेको एउटा पार्क भेटाएँ है। उस्तै उस्तै किसिमको बस्थ्यो, तर अहिले चाहिँ यति वातावरण सफा बनाएको छ, एकदम गार्डनहरू अनि फुलहरू यस्तो देख्नुहुन्छ यतातिर यस्तो छ मेरो। ल गाइस, मैले चाहिँ अहिले यो काठमाडौँमा रहेको यो फन पार्कमा आइपुगेको छु। अनि यहाँ चाहिँ म चाहिँ एउटा सानो ट्राइपड लिनु भनेर निस्किएको। अनि न्यु रोड हुँदै सिद्धाएर म चाहिँ यहाँ आउँदा पानी पऱ्यो। अनि पानी पर्दा कहाँ बसौँ भन्ने लागिरहेको थियो। अनि यो फन पार्कमा पसेर सानो भ्लग पनि बनाइहालौँ भन्ने हिसाबले म यता छिरेको गाइस। अनि यता एकदम सुन्दर रहेछ। यो पहिला चाहिँ एकदम बिग्रेको ठाउँ थियो यो। यस्तो फुलहरू छन् यसरी। अनि यस्तो छ बगैँचाहरू। अनि अहिले चाहिँ धेरै राम्रो ठाउँ बनाएको छ कि यो। पहिला चाहिँ यो कति राम्रो थिएन, यो कति बिग्रेको मान्छेहरू आउँथ्यो। अनि यहाँ चाहिँ यस्तो छ गाइस, सबै पानी परेर बसेको अवस्था छ। अनि फुलको बगैँचा कति राम्रो छ यहाँ तिल यस्तो राम्रो छ कि बगैँचा। अनि अहिले चाहिँ ठ्याक्कै म गार्डनमा छु। बजारमा आएको समयमा आजको दैनिक यो भ्लगको लागि यहाँ के सुट गरौँ भन्ने सोचेँ। अनि यो पार्कमा कहिले पनि पसेको थिएन नि त। अनि यो पार्कमा बसेर कस्तो छ त यहाँको वातावरण भन्ने सोचले यहाँ पसेको। अहिले चाहिँ यस दामी बनाएको छ यो। अनि यहाँ सबै एकदम धुपीको बोट बनाएको है, यस्तो रहेछ। गाइस यहाँ शौचालयको लागि यहाँ राखेको रहेछ। अनि यो पोखरी चाहिँ यस्तो दामी बनाएको छ गाइस। पहिला चाहिँ कति फोहोर थियो कि यो, अनि अहिले चाहिँ यति सफा बनिएछ। अनि यहाँ माथि शालिग पनि छ एउटा। सर पानी परेको छ गाइस, म पानीमा छु अहिले यस्तो। अनि एकदम पानी परेको छ नि त। अनि पानीमा पनि रुच्दै भए पनि भ्लग बनाउनु लाग्छ आजको दिन व्रत है। यो पार्कमा चाहिँ पहिला शुल्क पनि लाग्दैन थियो, कबाडी ए कस्तो कस्तो मान्छे बस्थ्यो। अहिले चाहिँ शुल्क लाग्ने बनाएर चाहिँ अनि कति राम्रो वरिपरि सबै यस्तो रहेछ दृश्य। अनि आज म के के देख्छु है, सबै ठाउँमा देखाउँछु यहाँहरूलाई आजको न्यू भ्लगमा। यस्तो फुलबारी बनाएछ, वरिपरि सबै यस्तो छ, पानी परेछ सिमसिम गाइस।
पानी परेको हुनाले म कहीँ ओत लागेर बस्नुपर्ने हुन्छ। है पानी परिरहेछ गाइस, म पानी पानीमा रुचिरहेको छु है। अब कता जाने ओत लाग्न भन्नेलाई गाह्रो परेछ। अनि घर त छाना त कहीँ पनि छैन, सबै मान्छेहरू दौड दौड्दैछ। अनि यहाँ पछि यस्तो छ, एकदम पानी परेछ नि त यहाँ गाइस। अब चाहिँ पानी पऱ्यो, म यहाँबाट जानुपर्छ है गाइस। यस्तो छ, यति राम्रो फुल गार्डन छ, दामी छ। यहाँ बनाएको गार्डन पनि एकदम राम्रो छ। गाइस यो पोखरीको बारेमा यहाँ अलिकति जान्न मन लाग्यो। पोखरी चाहिँ यस्तो छ, एकजना आएको थिएँ यहाँ। अनि यहाँ माथि एउटा शालिग राखेको छ गाइस यस्तो। अनि यो वातावरण कति दामी छ त यसरी। अनि यहाँ माथि चाहिँ शालिग पनि छ। अनि यतापट्टि ब्याकग्राउन्डमा चाहिँ यस्तो छ। ऊ त्यतापट्टि गएर आएको छु, गेट चाहिँ यता छ, म यताबाट निस्केर जान्छु। आज यहाँ के के छ यतापट्टि घुमेर देखाइदिन्छ गाइस। अनि यतातिर यस्तो छ हरियो हरियो वन जङ्गल, अनि एकदम दामी दामी छ। को आउनु भएको छ यहाँ? यो चाहिँ रत्नपार्कको छेउमा रहेको यो फन पार्क हो है गाइस। यो फन पार्कमा चाहिँ यति राम्रो छ, यति गाइड छ, यस्तो फुल छ, सेरोफेरो यस्तो छ है, यति राम्रो छ, यस्तो छ। ओ पर त यस्तो छ। ल यो चाहिँ म चाहिँ ठ्याक्कै यो शान्ति बाटिकाको पार्कनिर छु गाइस। अनि यहाँ चाहिँ यस्तो छ, सरर पारेर यहाँ को को आउनु भएको छ यहाँ, यस्तो छ। अझ ऊ त्यहाँ देखाइदिन्छु, अझ म अगाडि बढेर देखाउँछु गाइस के के छ त भन्ने कुरो। आजको न्यू भ्लगमा मेरो चाहिँ काठमाडौँ सहरभित्रको। अनि ऊ त्यो पारी ठुलो छ है, पहिलाको पुरानो बस पार्कको महल यस्तो बनेको छ गाइस। अनि यहाँ चाहिँ म ठाउँमा छु है। अनि यस्तो छ गाइस, पानी परेर बिजोग छ। शौचालय रहेछ भित्रै, यहाँ पानी व्यवस्था। ल गाइस यस्तो छ है, दामी पार्क छ यहाँ। अनि यहाँ चाहिँ मान्छेहरू आते जाते आते जाते हुन्छ है। अनि मान्छे आउँछन् नि त है। अब चाहिँ फेरि पानी आउला जस्तो भयो गाइस, अब चाहिँ म निस्किनुपर्छ है। अनि यो कति राम्रो गाँची छ। ल गाइस अहिले चाहिँ म ठ्याक्कै बौद्ध आइपुगेँ। अनि यस्तो छ, बौद्ध सेरोफेरोमा आइपुगेको छु। अहिले चाहिँ म बौद्धमा छु। अघि फुलबाटीको बाटोबाट अनि सरर घुमेर म बौद्ध आइपुगेको छु। जेब्रा क्रसिङ छैन, पारी नै जानु। बौद्धमा छु म।
गाइस, जेब्रा क्रसिङ गरेछ। जेब्रा क्रसिङ गाडी बन्द गरेको बेला मात्र जानु पाइन्छ नि त। टुङटुङ आयो। अहिले चाहिँ म पारी जान्छु, एउटा जान्छ नि त। जेब्रा क्रसिङ के हो, टक्क यताबाट जानु पर्थ्यो। यो चाहिँ जोरपाटी सुन्दरी जल साँखु जाने बाटो है गाइस। अनि यो गाडी जान्छ, यही जेब्रा क्रसिङ क्रस गरेर जानुपर्छ। त्यस्तो छ कि अब त्यो ट्राफिकले बाइक समात्यो होला। अनि यो पारेको चाहिँ हरियो बत्ती बलेर चाहिँ क्रस गर्नुपर्छ त गाइस। त्यो चाहिँ बौद्ध हो है, बौद्ध। पारिपट्टि पनि मान्छे त्यत्तिकै पर्खिरहेको छ वारी आउनुलाई है। बत्ती बल्दैन त, कुन बेला बत्ती बल्छ गाइस? बत्ती यो बेला यो बत्ती चाहिँ हरियो बल्नुपर्छ गाइस। अब चाहिँ खुल्यो गाइस। अब चाहिँ म यतातिर लागेँ। अब चाहिँ कोठा जानुपर्छ है। हुन्छ, अहिले चाहिँ यो तल आइपुग्यो। क्रस गर्दै जान्छु।